आज चाहिँ हामी यत्तिकै बसिरहेछौँ होइन, गड्याङ गुडुङ गरिरहेको छ। हेर्नु त आकाशको गति कस्तो भइरहेको छ। अनि आज के हो रे दाइ? आज के हो रे?
पुसे 15। ए सरी, असारे 15।
गाइज हेर्नु न, आज चाहिँ असार 15 होइन। यसले चाहिँ खालि बिहानदेखि पुसे 15 कि पुसे 15 भनेर मै झुक्की छु कि असार 15 हो कि पुसे 15 हो भनेर। अनि आज चाहिँ पुसे 15, ए सरी असारे 15 दही चिउरा खाने दिनको सबैलाई शुभकामना है साथीहरू। अनि आज चाहिँ हामी यसै बसिरहेछौँ। मैले एकछिनमा चाहिँ दही चिउरा खान्छौँ साथीहरू। हजुरहरूले दही चिउरा खानुभयो कि नै? अनि मनपर्छ कि नै है दही चिउरा? कोहीलाई मनपर्छ कोहीलाई मन पर्दैन नि। मलाई त मनपर्छ, तर दही खाएपछि प्रेसर लो चाहिँ हुन्छ। जे खाने प्रेसरै लो के, यो त के हो के हो के साथीहरू। आज चाहिँ मौसमले नि खतरा च्यालेन्ज गरेको कि झन् दही चिउरा खाने दिन त यसो घाम लाउन पर्ने हो नि साथीहरू। हेर्नु त्यहाँ पानी नै टपक्कै झर्न लागेको छ कि। दही चिउरा खाने भनेपछि त टक्क उसो हुन पर्छ, घाम चरक्क लाग्न पर्छ। यस्तो चिसो चिसोमा त त्यो दही खाएर झन् चिसो हुन्छ साथीहरू। गाह्रो छ हौ गाह्रो। हेर्नु त गड्याङ गुडुङ गरेको सातै लैदियो। हाम्रो यो चाहिँ फुलबारी साथीहरू। हाम्रो फुलबारीमा चाहिँ गुलाब चाहिँ कस्तो सानो सानो फुलेको, किन होला यस्तो बढ्दै नबढेको कि साथीहरू, थाहा नै भएन होइन। अनि हेर्नु न यो पितृलाई चढाउने फुल चाहिँ हाम्रो घर धेरै छ साथीहरू। तपाईँहरूलाई चाहिए चाहिँ हाँगा लिन आउन सक्नुहुन्छ है। यस्तो खाले सेतो फुल मनपर्छ भने चाहिँ आउन सक्नुहुन्छ। यस्तो हेर्नु त कति मजाले लपक्कै ढकमक्क फुलेको। मलाई चाहिँ यो पितृलाई महादेवलाई सेतो फुल चढ्ने जति सबैलाई चढाउन आनन्द लाग्छ, त्यही भएर मैले धेरै रोपेको छु कि यो फुल कति मजाले फुलेको छ के साथीहरू। यो चाहिँ हजुरलाई हाँगो चाहिए चाहिँ लिन आउनु। अनि यो रातो फुल नि बाह्रै मासै फुल्छ साथीहरू, कहिले पनि कमी हुँदैन कि। कस्तो मजाले फुल्छ हेर्नु न। फुल चढाउनलाई चाहिँ यो फुलको चाहिँ कमी नै हुन्न कि, बाह्रै मासै फुल दिन्छ। अरू फुल कहिले फुल्छ कहिले फुल्दैन साथीहरू, यो त बाह्रै मासै। अनि यो चाहिँ मिन्स हुँदा पेट दुख्यो भने खाने औषधि नि हो, मैले अघिल्लो भिडियोमा भनिसकेको छु साथीहरू। यो चाहिँ जहिले फुल्छ कि, कस्तो मजाले फुल्छ। फुल चढाउनको चाहिँ कमी हुन्न। यो सेतो फुल र यो बाह्रै मासे फुलले त कम्पिटिसनै गर्छ कि साथीहरू। अनि यहाँ चाहिँ हेर्नु न कस्तो मजाले के यो सेतो खाले गुलाब चाहिँ यति मजाले फुलेछ, यति सानो बुट छ अनि यति मजाले फुलेछ। यहाँ चाहिँ लास्टै घाँस भयो के साथीहरू। यो घाँस चाहिँ अहिले काट्ने हो मैले, यस्तो भयो। अनि यो चाहिँ सुन्तला कलरको, त्यस्तै रातो जस्तै सुन्तला कलरको ठुलो फुल्ने फुल हो। यति 10 चोटि 20 चोटि सार्दा नि सर्दै नसकेर साथीहरू बल्ल बल्ल सर्यो। हेर्नु त झाडी भरे। यो चाहिँ हाम्रो अम्बाको बोट हेर्नु त, हजुरको घरतिर कस्तो अम्बा फले कि नै साथीहरू। हेर्नु त हाम्रो घर त कति लटरम्म। हेर्नु त यो हाँगै नधानेर यति सानैमा पनि हाँगै नधानेर लचक्क परिसक्यो। अब चाहिँ यहाँ चाहिँ साथीहरू यति धेरै अम्बा हेर्नु त, त्यहाँ कति धेरै पतिला लगाएको छन्। अब पाक्न लागेपछि यहाँ चोर्नेको लहर हुन्छ साथीहरू। मागेर खाने चलन छैन के रे, सिधाएर चोर्ने चलन छ यहाँ त साथीहरू। अनि हेर्नु त यहाँ कति लटरम्मै फलेको भएर यो बुटोले धान्नै नसकेर हाँगै लचक्क परेको कि साथीहरू। यो फुल चाहिँ कस्तो मनपर्छ कि मलाई। हेर्नु त कस्तो मजाले फुलेको। यो फुल अस्तिको हावाहुरीले पिडिक्कै भाँच्दियो कि साथीहरू, जति अडाउँदा नि अड्डिँदै अड्डिन। मलाई चाहिँ यो फुल लास्टै मनपर्छ, भाँचियो पिडिक्क लाएर। घर यत्रो बुटमा नि कति धेरै यो खाले कागती फलेको छ। यो कागतीको नाम चाहिँ अमेरिकाने कागती रे, अमेरिकाबाट ल्याएर छन् कि क्या हो साथीहरू। अब कहाँबाट ल्याएका हुन् त त्यो त थाहा भएन, तर यसको नाम चाहिँ अमेरिकाने कागती अरे। यो चाहिँ मैले मेरो साथीको घरबाट चोरमारा, ए चोरमारा नै अरुण खोलाबाट ल्याएको है, उहाँबाट बोकी बोकी ल्याएर सारेको साथीहरू। म चाहिँ फल र फुल भनेपछि त ए अमेरिकैबाट ल्याउन मिल्यो नि, म त झोलामा हालेर ल्याउँछु कि साथीहरू। मलाई त्यस्तो मनपर्छ एकदम रोप्नलाई। हेर्नु त यहाँ कस्तो कसरी अड्की अड्की फल्यो। अनि यहाँ हेर्नु न कति धेरै फलेछ। कोहीलाई चाहिए चाहिँ सम्पर्क गर्नुहोस् है, ल्याइदिन चाहिँ सक्दिनँ, घरै आउनुपर्छ नि खाना। हेर्नु त यहाँ मजाले फल्यो। यसमा फेरि फल्न त यत्रो फलेको, यो के गरी खाने हो म कन्फ्युज भयो क्या साथीहरू। यसलाई साँधेर खाने हो कि यसको रसै आउन कि खासै, खै निचार्दा नि रसै छैन। यो चाहिँ महँगो, यस्तो महँगो।
साथीहरू हाम्रो घरमा चाहिँ उखु पनि छ के, हाम्रो घर नभएको चाहिँ केही पनि छैन कि। हेर्नु न यहाँ उखु यत्रो मोटो मोटो भयो, तर पिस्ने ठाउँै नभएर पेलेर खानै पाइएन कि। कता पेल्ने ठाउँ छ भनिदिनुहोस् त साथीहरू, लर पेलेर खान पर्यो। यस्तो ढलक्कै ढल्किसक्यो उखु, तर पेल्ने ठाउँ भेटेको छैन। हेर्नु न साथीहरू, यहाँ चाहिँ यो घिरमला र लौकाले बाटै रिजर्भ गरेको छ। अनि यो लौका चाहिँ बत्ती लगाएको गर्छ, फल्दै फल्दैन। 4 महिना भइसक्यो, जति गर्दा नि फल्दै नफल्ने कि, कति रिस उठेर आइसक्यो साथीहरू। के गरी फल्छ कुनि यो घिरमला चाहिँ आज कुहिएको कुहिए मात्र गर्न ला, लौका फल्दै फल्दैन बा। अनि हाम्रो घरमा चाहिँ साथीहरू अलिअलि फर्सीको मुन्टा नि छ है। त्यहाँ चाहिँ लास्टै झाडी भयो, यहाँ चाहिँ मैले झाडी सब काटेर छङ्ग बनाएको, त्यता चाहिँ काट्न बाँकी छ साथीहरू। हाम्रो घरमा चाहिँ फर्सीका मुन्टाको नि कमी छैन साथीहरू, अलिअलि छ। चाहिँ यसो खानै मन लाग्छ, खानै कतै खोज्दा नि पाउनु भएको छैन, लास्टै खान मन लागेको छ भने चाहिँ आउनुहोस् है हाम्रो घर लिन, म एक छाक दिउँला। हेर्नु त यहाँ कति धेरै छ फर्सीको मुन्टा। फेरि घाँस हो घाँस, त्यो फर्सीको मुन्टा होइन भन्नु होला। यहाँ घाँससँगै फर्सीको मुन्टा नि मजाले छ के। यो घाँसले घेरे पनि साथीहरू फर्सीको मुन्टा चाहिँ मजाले छ। यो घाँस चाहिँ मैले काट्छु, यहाँ कति मजाले छ कि फर्सीको मुन्टा, यता नि छ त्यता नि छ। अनि हेर्नु न साथीहरू, यो गाभाले त च्यालेन्जै गर्यो कि हामीलाई त। यो गाभा कति विधि अल्गो भयो, आमामामा म भन्दै अग्लो भइसक्यो, त्यो टौवा जत्रो हुन लागिसक्यो, यत्रो बढ्यो कि पोहोर पोहोर त बढेको थिएन यति विधि त, अहिले त यो गाभाको सिजनै रहेछ क्या। आमामा खतरा बढ्यो। अनि त्यहाँ हेर्नु न त्यो तरुलका लहरा, ए बा लहरै लहरा मात्र, जता हेऱ्यो त्यहीँ लहरै मात्र छन्। अहिले चाहिँ भोलि पर्सि खाने बेला चाहिँ यो तरुलको झाल सुक्दो रहेछ। अनि तल खोज्दा खोज्दा जति खोजे नि नभेटिने, एब्बा हो कति खोज्यो खोज्यो चारो चारो भेटिँदै भेटिन्न साथीहरू। अनि त्यहाँ हेर्नु न हाम्रो रुखमा चाहिँ कति धेरै कटहर छ साथीहरू, तर त्यो सबै कटहर कुहियो के, किन कुहियो त्यो मलाई थाहा नै भएन। यहाँ पनि कुहियो, यस्तो मजाले कटहर त हेर्नु त साथीहरू कति धेरै छ हाम्रो घर कटहर। हेर्नु त साथीहरू यस्तरी फलेको तपाईँको घर कटहर, हाम्रो घर चाहिँ कटहर चाहिँ यस्तो मजाले छ। तर हेर्नु न साथीहरू त्यहाँ माथि चाहिँ एउटा कुहियो के, कति मनखत लाग्ने कि आफ्नो घरको भएपछि त यत्रो धेरै। हेर्नु त एकै ठाउँमा टाँसी टाँसी फलेको कि कति माया लाग्ने गरी टाँसेको हो त नि। साथीहरू हेर्नु न यो केरा चाहिँ मैले उहाँ स्याङ्जाबाट बोकेर आएको कि गाडीमा हालेर। साथीहरू मलाई चाहिँ लास्टै मनपर्छ नि त, एकचोटि मन पऱ्यो भने त म त लिएर आउँछु। अनि यो चाहिँ मैले सानो बेर्ना यत्रोको बेर्ना लिएर आएको साथीहरू, यत्रै बेर्ना लिएर आएको साथीहरू। हेर्नु त कति ठुलो भयो, अर्को वर्ष त पसाउँछ साथीहरू। यो केरा चाहिँ यति लामो हुन्छ कि साथीहरू, यसको उस घरी चाहिँ एकदम लामो हुने राम्रो खाले छ साथीहरू, त्यही भएर ल्याएको। यसको बेर्ना चाहिँ हेर्नु न उम्रिसकेको छ यहाँ साथीहरू। अनि यहाँनिर हाम्रो एउटा केरा थियो साथीहरू, कसले काटेर लैदो लैदो मर्न नसक्नेहरूले झ्याप्पै काट्यो। ए आमै नि हेर्नु त साथीहरू यहाँ कटहर खसेर कुहिएछ भाइ। त्यहाँ हेर्नु त रुखमा साथीहरू 3-4वटा कटहर, एउटा दुईवटा, अनि त्यहाँ त्यहाँ कुन कुन कटहर त पुरै कुहियो के साथीहरू, किन कुहिएको थाहा नै भएन, पुरै कुहियो। हेर्नु त साथीहरू, आमा पाकेर कुहिया हो कि यत्तिकै कुहिया हो यो। हेर्नु त साथीहरू केही बास्नै थाहा भएन मैले त साथीहरू। हेर्नु त यहाँ कुहिएर त्यही नि सुँगमै त पाकेर कुहिएर हुन्छ साथीहरू, यसै कुहिएर रहेछ। म त पाकेर कुहिएको हो कि भनेको त यसै कुहिएको रहेछ। छि थाहै गर्न यस्तरी झऱ्यो कि मन खतै लाउने। यहाँ एउटा झऱ्यो, ऊ त्यहाँ एउटा झरेछ साथीहरू। त्यहाँ रुखमा नि हेर्नु त पुरै कुहियो, अँगालो मारेर बस्यो। ऊ त्यो एउटा नि कुहिन ला कालो कालो देखेँ, यहाँ नि कुहियो, त्यता माथि नि 4-5 वटा सबै कुहियो साथीहरू, आँखै लगाइदिएछन् कि कट्टालाई। ए यो हाम्रो झाडी अनि यो तरुलको झालले हेर्नु न साथीहरू, त्यहाँ सर्पले चाहिँ बेरेको छ के, एकदम मजाले बेरेको छ साथीहरू। तर अहिले पो बेरेको, भोलि पर्सि खन्ने बेला त तरुलै भेटिन्न के, तरुलको झाल चाहिँ यति धेरै छ भेटिँदै भेटिन्न।
त्यही हाम्रो दही चिउरा केरा साथीहरू, दही चाहिँ कम भएछ, त्यही भएर जस्तो थियो त्यस्तै हाल्यौँ साथी।
यति त्यो चढाउनु पर्छ अरे नि त दही।
ल है साथीहरू, आज दही चिउरा डे के अरे पुसे 15, ए होइन असार 15, यसले पुसे 15 भने मैले पुसे 15 बसे 15 भने दही चिउरा खान लाएँ मैले। ए दही चिउरा मात्र होइन साथीहरू, केरा पनि हो है।
कस्तो छ?
मलाई चाहिँ यसरी दही चिउरा केरा मोलेर खाएको मनपर्छ,
कस्तो छ त दही चिउरा?
मिठो। अझ चिनी हालेपछि चाहिँ त्यसै मिठो हुन्छ साथीहरू। मलाई चाहिँ चियामा नि अलि बढी नै चिनी चाहिन्छ, यसमा पनि चिनी हालेपछि मिठो हुन्छ। वा टेस्टी टेस्टी।
अनि साथीहरू हजुरहरूले दही चिउरा केरा खानुभयो त? मैले चाहिँ खाएँ, मिठो रहेछ। सबैलाई असार 15को धेरै धेरै शुभकामना छ साथीहरू। अनि धान रोप्न जानुभयो त? सबैले असार 15 दही चिउरा केरा खाएर मनाउनुहोस् साथीहरू। ह्याप्पी असार 15।